अहिले चाहिँ हामी तालचोकमा मनोज सरलाई भेट्नको लागि चाहिँ एसआर टाइम कफीमा छौँ। सर नमस्ते, आएर हुनुहुन्छ सर?
बाटो हेरेर आउनुभयो?
हजुर सर। यो चाहिँ SR Times cafe restaurant bar. Manoj सरलाई हामी भेटिसकेको छौँ र अब एकछिन हामी यहाँ बोल्छौँ अनि त्यस पछाडि पोखरामा। हजुर। Welcome sir to our cafe and restaurant. Sir, यहाँ ड्रिङ्क्स पनि पाइन्छ, क्याफे मात्र होइन, हाम्रो ड्रिङ्क्स पनि छ है सर। सरलाई पुरा तिर्खा लागिरहेछ नि त, अनि क्याफे भनेपछि अघि आत्तिनु भएको थियो होइन? ए, आजको माला लगाएको मान्छे चाहिँ यहाँ हुनुहुन्छ है।
प्रोजेक्टमा त हिँडेको भनेको आज पहिलोचोटि।
म अन्त तपाईँ धेरै हिँडिसक्नु।
अनि तपाईँ के यसरी यसो गर्दाखेरि आज अहिलेचोटि पहिलोचोटि होला। अनि त्यसपछि
यहाँ भिडियो बनिरहेको छ क्या।
अब होइन, उहाँको
हँ?
तपाईँ हाम्रो
ए, आउनु पर्यो नि त अनि गौचन सर।
अनि उता उतातिर बागमा राम्रो छ त।
यसरी यसरी उता यो के भन्छ, कोत्रे पनि निस्किन्छ अनि यता गौरबाट पनि
निस्किन्छ। अँ, निस्किन्छ त्यो बाटो। त्यहाँ काली ठाउँ गर्छ।
माथि।
अनि छोरीहरू आएर पनि गइदियो। राम्रो छ है त, आनन्द आउँछ नि टाढो।
पानी पनि यता वारी पनि देखिन्छ नि उता पानी तनहुँ।
विदेशमा पनि यस्तो देखेछ नि दाजु।
विदेशमा केही भइहाल्यो भने कसैले छुँदा नि।
रिस्क। एडभेन्चरमा रिस्क भइहाल्छ एडभेन्चर।
घरबाट निस्किनु पनि घरमा बस्दा पनि सुरक्षित।
के त्यस्तो भनेको अहिले ग्यासको इन्सुरेन्स के के हो हिँडेर रहेछ त। के हो खास? आज भ्याउस गरेर 4000 लाग्छ कुनै कति।
ओभर ओभर भयो क्या, हिजो छिटो बाल्नु भयो होला जाडोमा।
अब होइन नि, दिउँसो 4 बजीतिर अनि अचानक त्यस्तो गरेर आएको त केही मिटर गर्छ पग्लेर ल।
कर्पु डाँडाको एउटा टिकटक हाले आज। कर्पूको एउटा हालेको छ।
सरलाई भन्ने अहिले म्यामलाई भन्ने।
मलाई पनि भन्नुभएको थियो त्यो चाहिँ।
यहाँसित।
यस्तो चिनी त आएको।
उहाँ चाहिँ
चेस। चेस।
गएपछि।
तर चिनी नहालिकन नि ठिक हुन्छ कि?
खोल्ने गएको है,
तपाईँको त के भयो जान्नु पर्नु?
हामी कहाँ गयौँ? तातो पानी गयौँ। त्यस्तै त्यो भयो।
तपाईँले सोच्नु भयो।
आउटबाट माथि अर्कै संसार छ नि त। बसेको चाहिँ खाँदै बसेको दुई दुई वर्षको बुवा आएको।
त्यसो भने भोलि ट्राई गर्नु पर्यो। ब्ल्याकमा कि व्हाइटमा?
ब्ल्याकमा यस्तै।
होइन नि, मैले भन्नु खोजेको व्हाइटमा बनाउँदा के हुन्छ?
व्हाइटमा त त्यो उसले हालेर खान्न नि, भोटे चिया भनेर खान्न नि, त्यो घिउ हालेर।
चिया चेस गर्नु, पानी चेस गर्नु।
दुध तताइ, दुध तताइ आएर यहाँ ल्याएर त्यो गरे हुँदैन।
ल। आधा भयो भने खानु न सर, मलाई धेरै हुन्छ।
यहीँ खायो कि।
सुन्न, यो मलाई पनि धेरै हुन्छ, म चिया खाने।
बहिनी, एउटा कप पठाउनु न। Evening cheers.
सरहरू त आएकै रहेनछ, सुतेर
उता हामीले खानेभन्दा पिरो भयो चिया।
खै हजुरहरूको चिया?
मिल्क टी। शीतल सर र भ्याइयो।
ठ्याक्कै कस्तो जीवन।
त्यस्तै बनायो गेडागुडीहरू। पिज्जा पायो, पिज्जा त जान्छ, पनिर मोमो जान्छ। पनिर मोमो के खानुहुन्छ दिउँसो? पिज्जा खानुहुन्छ तपाईँ? खान्छु पिज्जा। पहिला त लास्ट पिज्जा चाहिँ पाउँथेँ लास्टतिर, अनि अलिक अमेरिकामा।
400 धेरै हो।
औषधि नखाइकन अनि अहिले 97मा पुगेको छु।
97?
मलाई के नखाएको मैले।
कसरी बढेछ त्यो
त्यो अमेरिकामा त पिज्जाहरू
जङ्क फुड, जङ्क फुड।
जाँदा म कहिले काहीँ यहाँ आएपछि त अटोमेटिक घट्छ, त्यहाँ आएपछि त खाना त्यस्तै हुन्छ। त्यसपछि खायो अटोमेटिक। अनि सरलाई
नातिको पार्टीको सामान गाडी नै बरुन्जेल दुखेको गाडी साइड लगाएर बोलाएर।
केही भर हुन्न है सर।
जम्मा भएर
भिटै।
तुरन्त
तर इमर्जेन्सीमा लगाएर त्यो पेन किलर सुई लाउने बित्तिकै दुखेन।
है।
उसो त इन्जेक्सन लगायो भने केही छुँदैन नि त।
हँ?
बढी औषधि खाने मान्छेलाई त त्यो इन्जेक्सनले मासुमा मर्दो रहेछ कि। औषधि कम खाने रहेछ नि, ठ्याक्कै समात्दो रहेछ। अन्सार खान्छु। 400 हुँदा नि खानु होइन। ए, त्यहाँ जचाउनु गएको थिएँ अमेरिकामा, त्यहाँ औषधि नदिने रहेछ कि पैसा दिँदैन। नेपाल आयो।
अनि होइन, त्यो केही नगरिकन डाइरेक्ट
अलिअलि घट्यो कि।
खानाले।
अनि पिलिनु र किन्नु र के फरक?
इटिङ ह्याबिट्स त हो नि, इटिङ ह्याबिट्स त हो।
फ्रेस भयो।
रेस्ट जस्तो।
फ्रेस भयो, रेस्ट भयो, हजुरसँग भेटघाट भयो।
पोखरा पुगिसकेको।
कुरेर बसिरहेको, हामीलाई कुरेर बस्नु हजुरले हामीलाई त्यत्रो उहाँदेखि त कुरेर बसिरहेको भएछ।
हो त।
होइन, मलाई अरू काम पनि थियो।
तर उतै
बन्द थियो।
दिउँसो बिजी, म त फेरि सोध्दै सोध्दैन थिएँ। हामी हिँडिसकेपछि बल्ल दिमागमा आयो नि त। हिँडिसकेको थियो, अनि फेरि सरलाई भनिहाल्न पनि सकेन। ल जाऊँ भनेर भन्नुहुन्थ्यो फेरि।
जान खोज्नु भएको थियो।
अँ, के ठिकै हुन्छ। अनि फेरि हिँडिसकेको, अनि के भन्ने के भन्ने, त्यो भने हामी यता जाँदैछौँ मात्रै भन्ने।
म त बिहान मात्रै थाहा भयो।
त्यहाँबाट त नजिकै त हो। सुन्दरी डाँडातिर जानुपर्छ, कता कता?
सुन्दरी डाँडा भन्दा उतै हो झन् त, गाउँमै हो।
कता कतातिर हो? हँ?
हंसपुर भन्दा नि उतै हो, माझगाउँ भन्ने ठाउँ हो।
तल ओर्ले कर्पुकतिर के त माथितिर?
माथितिर।
त्यो जङ्सनबाट माथि जाने। हजुर। ए, बुझेँ बुझेँ।
त्यहाँ हो।
पिचै पिच छ नि त्यो त।
अँ, पिच छ। ठिकै छ।
अलिकति अफरोड रहेछ। अलिकति अफरोड रहेछ, बनाउँदैछ।
हंसपुरमा बनाउँदो रहेछ।
हँ?
के सोध्नु भएको?
के?
मेरो के होला भनेको।
के को लागि? केही हुँदैन, कन्ट्रोल गर्नु जीवनशैली त हो नि त। जीवनशैली परिवर्तन गर्नु पऱ्यो।
छैन।
केही बारेमा।
हँ?
छैन।
केही बारेन भनेर हो क्या मलाई उहाँले।
ए,
नत्र भने यसो गरौँ न, म उस गर्छु, सोध्छु, नत्र भने
शरीरले सक्ने जति हो।
मेरो अर्कै समस्या छ
अहिले उस गरेर अहिले गुगल ड्राइभमा उस गरेर आइडिया।
सुगर त मेरो पनि रेन्जमै छ, प्रेसर चाहिँ।
मेरो समस्या केही गर्नु सन्चै हुन्छ, अर्कै समस्या खाने सन्चै हुन्छ।
आएको थियो।
हजुर
ए
हजुरहरूले गर्छ, म त खाना केही बाँकी यता म खाँदै खाँदिनँ सर, खान्छु।
के अरे, अहिले उस गर्छु अनि होइन, के अरे, गरौँ भनेर भन्नुभयो भने चाहिँ आज अहिले नै उस गरेर त्यो गुगल ड्राइभमा धेरै टाइम लाग्दैन नि त। अनि गयो भने उस गरेर त्यहाँ
हाम्रो सरलाई
कोलेस्ट्रोल गरौँ न, अनि अरू चाहिँ बाँकी उस गर्छु कि पछि गरौँ
म चाहिँ यस्तो गर्नुपर्छ क्या, कोलेस्ट्रोल देखा पऱ्यो अलिकति मोटाइयो भने, हुन त म अहिले मोटाइरहेको छु, त्यो खानुपर्छ क्या।
इफ त्यो भयो भने है।
त्यो
वैज्ञानिकले चाहिँ तपाईँको त त्यो
के गर्यो के राखेर ट्याग गऱ्यो भने चाहिँ मैले
सबभन्दा राम्रो
के हो सबै।
आफूलाई के
अलिकति हजुरले त नखानु, त्यो उहाँहरूले यस्तोले त्यो पानी के यस्तो टाप्रे के, टाप्रे खाना टाप्रे झार्न आएन, गाह्रै हुन्छ क्या बुझ्नलाई, अलिक गाह्रो हुन्छ।
हो र। के मलाई नि
गाउँमा के यस्तो यसरी जेलिएर मेथी जस्तो फल्दैन
ए,
त्यही
बना,
त्यसको के फाइदा त?
तैँले हालिदिन्छु त्यो।
त्यसको दाना 5-6 दाना
तितो तितो हुन्छ होइन? तितो, एकदम तितो, मरुन्जेल तितो हुने हो।
हुन्न,
ए, त्यो थाहा
मेथीको कोसा जस्तै हुन्छ, के लामो कोसा हुन्छ, मेथी यस्तो मेथी यस्तो परेको त अलिक कालो
के स्कुटर त
यहीँ नै हुन्छ चौरमा, टाप्रे के टाप्रे धान, भोट टाप्रे होइन टाप्रे।
ए
त्यसको दाना 5-6 दाना पकाएर पानीमा राख्ने बिहान, अनि फेरि त्यो पानी खाने, नभए त्यो पानी यस्तै बर्तनमा हालेर लिएर गए नि हुन्छ कि चाहिन्छ होइन, नभए त्यो पानी धेरै पकाउने खाने, घर आउनु भ्याएन भने बिहान बेलुका खाने, बेलुका भ्याइदिएपछि खाने क्या, त्यो अलिक गाह्रो हुन्छ।
हजुर।
अनि 5-6 दाना पकाएर त्यसको पानी रोज बनाएर खायो भने 3-4 दिन खायो भने
फेरि गएपछि कहिले के भनेर भन्ने ठिकै छ, ठिकै छ।
है, भनेको फ्याट काट्दो रहेछ त्यसले।
अहिले म अहिले फोन गर्छु है, एकछिन के हुन्छ म पर्सि गरौँ है।
त्यसले
ल, मेरो पेट अलिक ठुलो छ कि
अनि मसँग मेरो दाजु
हामी अब लाग्छौँ, हामी अब लाग्छौँ।
ल ल, किन त?
स्वास्थ्यको शीघ्र लाभको कामना।
ए, अब भयो त, म त तङ्ग्रिसकेँ नि त।
नमानेर यसो गरौँ न,
अहिले चाहिँ हामी चिया खाएर कफी खाएर चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। Thanks a lot for Manoj sir for this treat. Manoj sir चाहिँ हामीलाई यहाँ कुरिराख्नु भएको थियो, भेटे पछाडि हामीले चिया खायौँ। सो अब हामी हाम्रो अब चाहिँ लास्ट जर्नी टु पोखरा, अनि आजको हाम्रो दिन पनि यसरी नै एन्ड भयो। This is the team. अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ हाम्रो क्याफे छ, अलिकति ब्लर भइसकेको छ because it's already dark. Anyway, thanks a lot for Manoj sir.
भेटघाट भयो नि त होइन सबैसँग? भेटघाट भयो नि त।
हस् सर, मनोज सर बाई। ल ल, thank you, ल thanks a lot for Manoj sir for the tea. ल bye, see you again.
ल।